अहिलेका केटाकेटीहरू सबै मोबाइलमा व्यस्त हुन थालेछन्। टाइममा गयो भने त हुँदैन नि त, फेरि आफ्नो रेपुटेसन खराब हुन्छ। कम्पिटिसन गरिबस्ने मान्छे नर्भस भन्छ भाइ। सबै सिलेक्ट भए, म मात्र आउट भएको। केटी चकचके बाँदर नि। धेरै मैले स्टुडेन्टहरू धेरै मैले लिएर आइरहेको छु। आज घर रातभरि निन्द्रा लाग्ने भएन। सो यस्तो देखिन्छ है। Hello, so hello guys, welcome back to my vlog. स्वागत छ तपाईँहरूलाई मेरो एउटा आजको नयाँ नयाँ ताजा ताजा फ्रेस फ्रेस भ्लगमा। आजको दिन रहेको छ शनिबार। सो आज भ्लग बनाउनुको रिजन चाहिँ त्यस्तो ठुलो केही थिएन, कम्पिटिसन थियो हाम्रो बच्चाहरूको। बच्चाहरूले आफ्नो नेक्स्ट स्टेप राख्दैछन्। हाम्रो स्कुलको केटाकेटीहरू पनि ठुलो हुँदैछन्। आशा गर्दछु भोलिको दिनमा मभन्दा पनि ठुलो हुनेछन्, धेरै माथि पुग्नेछन् डान्स फिल्डमा।
चल बस, रुलाएगा क्या?
सो मैले चाहिँ हाम्रो नानीलाई लिएर जानु लाग्छु क्लासबाट। मोबाइलमा व्यस्त छ अहिलेका केटाकेटीहरू, सबै मोबाइलमा व्यस्त हुन थालेछन्, धेरै मोबाइल चलाउन थालेछन्।
सही पकड़े हैं।
नानु हेलो गरिदिनु। आज अडिसन दिन जाने रे, अडिसनै फालिदिने रे कि।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
के हुन्थ्यो? केही हुन्थेन न। फालिन ढुक्क विनर हो नेपालीको है, ढुक्क ट्रफी उठाएर आउनुपर्छ, एउटा ट्रफी ठ्याक्क अनि त्यहाँ ल्याएर सजाइदिने। सो उसको तयारी राम्रो भएछ, ठ्याक्कै 1 मिनटको नाचिरहेको छ। अब उहाँ के भन्छ प्रोग्राम सुरु भइसक्यो। मलाई 10 बजे बोलाएको थियो, म 11 बजे जानु लाग्यो। त्यस्तै त हो नि नेपाली टाइम होइन, टाइममा गयो भने त हुँदैन नि त, फेरि आफ्नो रेपुटेसन खराब हुन्छ टाइममा गयो भने।
के बोले भाइ? अब के बोले? के बोले?
त्यो ढिलो जानुपर्छ। नेपाली टाइमलाई कायम राख्दै हामी 11 बजीतिर जाने सोच बनाएको छौँ। अहिले यत्तिकै बसिरहेछौँ, खाना पनि खाइए छैन हिजोबाट अस्तिबाट भोक लाग्छ, अहिले खाना आउँछ मेरो, त्यसो खाने त्यहाँबाट त। अब नानीको दिदी कति बेला आइदिने बाल मिलाइदिनु? घरै छैन अरे, कति बेला आउनुहुन्छ त अनि? अनि दिदी आउनु भएन होइन? कसैलाई बाँधिदिनु भने उहीँ? ए ल हुन्छ। अनि बाँधिन त एकचोटि पो बाँधिन्छ त अनि, एकवटा पो बाँधिन्छ त, पुरै बाँध्नु त कसले झ्याप्प कहाँ जाने हुन्छ त नि।
मेरे पास बहुत पैसा है।
5 रुपियाँ दिउँ नि रे, 4 रुपियाँ दिउँ हाल्नु मान्छन् त्यो। म भनिदिन्छु कि त्यहाँ, त्यही पनि हेरौँ ल। सो म अहिले तपाईँहरूलाई उहीँ भेट्छु ल, बाई। सो गाइज, हाम्रो यहाँबाट सबै कुराहरू सकियो। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको मणिमुकुन्द स्कुलतिर। नानीले गर्दा हो ढिलो भएको, मैले होइन है। म त सधैँ टाइममा आउँछु, नानीले ढिलो गरिदियो कि।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
10 बजे बोलाएको उहाँ बिचरा यहाँ 11:30 भइसक्यो। सब नानीले गर्दा हो, म त ज्ञानी छु टाइमको उस छु। होइन नानी? हो, कसले ढिलो गरेको त? कसले ढिलो गरेको? ए, होइन, मैले उसले ढिलो है, उसले चिटिङ गरेको। अब चाहिँ हामी यहाँ निस्किन्छौँ, डाइरेक्ट त्यहाँ जान्छौँ, हेर्छौँ केटाकेटीहरूले कस्तो सिकेछन्, कस्तो नाचेछन्। हाम्रो स्कुलबाट त दुईजना मात्र गयो भनेर फोन आएको थियो भर्खरै, अरू कहाँ गएछन् कुन्नि। अब चाहिँ निस्किन लाग्यो, अब धेरै बोल्यो भने ढिला हुन्छ। बाई बाई, एकछिनमा भेट्छु। सो गाइस, हामी भर्खरै भर्खरै स्कुल पुग्यौँ। अलिकति बाटोमा कन्फ्युज भयौँ, तर माथि दायाँ बायाँ भएर यताउति घुम्नु पऱ्यो, यति घुम्नु पऱ्यो, धेरै घुम्नु परेन। माथि सुरु भइरह, कतापट्टि कपिराइट आउने भन्नुपर्ने यार, गीत बजिरहेको छुरीको सिरुको। नानु ready? Excited or nervous? Nervous? Competition गरिबस्ने मान्छे नर्भस भन्छ भाइ। त्यो मान्छे नर्भस ढुक्क भएर दिने, सिलेक्ट हुने, विनर भएर आउने नेपाली त होइन। डराउनु हुन्न, डराउनु हुन्न। माथि गीत बज्यो, कपिराइट लाग्न सक्छ। अब म उतै गएर यति यति देखाउँछु है त। सो गाइज, हामी कम्पिटिसन दिन आएको, लाइन गएर अँध्यारो भयो। त्यही आर्या चिज आर्या त नाचिसक्यो। आर्या सिलेक्ट हुन्छ कि नै खाइको नि।
सबै सिलेक्ट भए, म मात्र आउट भएको, त्यो अरू सब सिलेक्ट भएको। म आउट भएँ, तिमीहरू सबै सिलेक्ट भयो। हो के, म त आउट भएँ। म त अस्ति नै अडिसन दिएको आउट भएँ म त। अस्ति नै अडिसन दिएको म त आउट भइसकेँ। तिमीहरू सिलेक्ट
भएको भयो, भएको भयो, भएको भयो।
मैले पनि दिएको थिएँ त स्कुलमा, तिमीहरू नाचेर भ्याएपछि मैले नाचेको नि त। हो, तिमीहरू सिलेक्ट भए, म त आउट भएँ।
होइन, त्यसै झुट बोल्नु चाहिँ।
घर गएर भ्लग हेर्ने है।
झुट
मम्मीलाई भनिदिन्छु म त। हो, लाइन आयो। रिविसा बाँधनी राम्रोसँग नाच्ने, कति राम्रो भएछ, नक्कली भएछ, नक्कली नक्कली केटी, चकचके बाँदर्ने होइन। उसले अब ऊ बोल्ने बित्तिकै लाइन जान्छ फेरि।
प्रतियोगी
भ्याइयो, अब हाम्रो नानीको पालो आएको छ।
प्रतियोगी नम्बर 25, मिस पूर्णिमा पन्त।
म गएँ। गइसक्नु भएको छ, हेरौँ कस्तो गर्छ। Ready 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 ready.
Supriya Adhikari. यसपछिको हाम्रो अन्तिम प्रतिस्पर्धीको रूपमा आर्जु ढकालज्यूलाई तुरन्त तयारी अवस्थामा रहेर उपस्थित हुन अनुरोध गर्दै अहिलेको लागि भने स्वीकार्नुहोस्।
नाचेर भ्याए। म नाच्छु है।
मोबाइलबाट भन्दा पनि राम्रो राम्रो फोटोहरू आउँछ, त्यहाँबाट तपाईँहरूले आफ्नो सेभ गर्न सक्नुहुनेछ।
गाइज, हाम्रो भेडियो भइसक्यो।
चौथो स्थानलाई पनि केही दिने निर्णय गरेका छौँ, जसमा नगद रु 2500 रुपियाँको नगद रूपमा।
हाम्रो चिगम चपाएर बस्यो बाँदरले। हाम्रो सबैको नाचेर भ्याइयो। सो गाइज, हाम्रो आजको अडिसन जति सबै भ्याइयो। इस्टिमेट 80 जनाको रहेछ, आए 32 जना। धेरैजना आएनन्, थुप्रै आएन। हाम्रो स्कुलबाट पनि अब धेरै नै आएनन्, 15 जना जति आएनन् क्या। तर धेरै पनि हाम्रै स्कुलको थिए क्या सायद। धेरै मैले स्टुडेन्टहरू धेरै मैले लिएर आइरहेको छु भनेपछि। सो अडिसन सबैको राम्रो भयो, सबैले राम्रो गर्नुभएको छ, राम्रो दिनुभएको छ, सबैजना सेलेक्ट हुनुहुन्छ अरे।
ये क्या है?
32 जनाको 32 जना सिलेक्ट। फाल्ने कसलाई हो त? होइन, ऊलाई फालिदिने।
बंद करो, हाथ जोड़ के मैं।
उसको नराम्रो भएको छ अरे, उसको जित्ने चान्सै छैन अरे। हामी त्यही भनेको होइन? ए, चान्स छ भन्नुभएको थियो कि छैन भन्नुभएको थियो? छ भन्नु होइन होला। चान्स जित्ने चान्स छ भनेको त खुसी भयो। आज घर रातभरि निन्द्रा लाग्ने भएन। घर गएर बाबा मैले त जित्ने चान्स छ अरे, म त अब दिनदिनै जान्छु, 3-3 घन्टा नाच्छु, पढ्दैन, ट्युसन स्युसन भनिदिने अरे आज। त्यही भन्ने के बाबालाई जाने घर जाने, मेरो त त्यहाँ डान्समा जित्ने चान्स छ, पढाइमा पास हुन्छु हुँदैन थाहा छैन, म त डान्स गर्छु, डान्समा ढुक्क जित्छु भन्ने कि घर गएर हुँदैन।
नजिते
नजित के भयो त, इक्जाम आउन बाँकी नै हुन्छ नि, पढेर फेरि इक्जाम दिने।
कौन है ये लोग? कहाँ से आते हैं ये?
त्यो नजित्ने भन्ने अप्सन हुँदैन, जित्ने हो भन्ने छैन, नजिते पारे कहिले क्वेसनै कहिले नेगेटिभ पोजिटिभ सोच्नै छैन। अब हामी जान्छौँ बुटोल, ट्राफिक चोक जान छ, त्यहाँ मेरो ड्रेस सिलाउन दिएको थिएँ, मेरो ड्रेस नै क्लासको लागि त्यो फरियाहरू सिलाउनु दिएको थिएँ तामाङको सेलोको, त्यही लिन जान्छु। त्यसपछि उसलाई किडन्याप गरेर बेचिदिन्छु,
मुझे अपने घर जाना है।
त्यहाँबाट पैसा लिएर भागिदिन्छु डाइरेक्ट वर्ल्ड टुर होइन। त्यहाँबाट क्लास पनि बन्द गरिदिन्छु। त्यसपछि त कोही खोज्ने ठाउँै थाहा छैन, म कहाँ बस्छु, खोज्नै भेटाउँदै भेटाउँदैनन् होइन।
अनि फेरि पैसा भएपछि फेरि अरूलाई किडन्याप गर्ने।
त्यत्रो धेरै स्टुडेन्ट छन्, जो पनि गइहाल्छन्, बालै बालै सबैलाई किडन्याप हानिदिने। अब जाऊँ ल, बाई गरिदिनु न, लाइक गर्नु भन्नु न, लाइक गरिदिनु भन्नु नि त।
हजुर, अनलाइक गरिदिनु।
के बोले भाइ? अब के बोले? के बोले?
अभि
अनि ब्लक हानिदिनु।
ए यस्तो छ मेरो स्टुडेन्ट, मेरो स्टुडेन्ट जो पनि यस्तै हुन्छ। सो गाइज, म चाहिँ हाम्रो कर्णको स्टुडियोमा आएको थिएँ। यहाँ दोस्तलाई म एडिटिङ गर्न सिकाउँदैछु।
अच्छा, हमको सिखा रिया है।
एडिटरलाई मैले एडिटिङ गर्न सिकाउँदैछु। यहाँ यस्तो हाल, त्यहाँ त्यस्तो सर्ट हाल भन्दै।
हाम्रो क्यामराम्यान समीरले बहुत धोका दियो कि यहाँ समीरले गर्दा मेन समीरले पुरै क्यामेरा एङ्गलै बिगारिदिएछन्। समीर तिमीले भिडियो हेरेर हेर्छौ थाहा छ मलाई, हेर्नु भने तिमी गद्दार हो, दोषको नाममा कलङ्क हो, तिमी भिडियो हेर्दैनौ भने। तिमीले यहाँ कति धेरै क्यामेरा एङ्गल बनाएर यहाँ कर्ण टेन्सन नपरे हो किन भन। समीरलाई के भन्न चाहन्छौ कर्ण?
यहाँ भए निमट दिन्थ्यो त्यही भन्न चाहन्छु।
यता यता हेर कि, यता हेर, नमस्ते गरेर, नमस्कार म भन नि, तिम्रो आफ्नो प्रमोसन गर।
नमस्कार, म बेरोजगार सङ्घको अध्यक्ष समीरले अहिले आज आएर यस्तो धोका दिए। यहाँ कति एङ्गल मिलेकै छैन के।
कसैलाई फोटोसुट गर्नु छ, भिडियोहरू बनाउनु छ, म्युजिक भिडियो बनाउनु छ भने कर्णलाई सम्पर्क गर्दा हुन्छ, उसलाई सम्पर्क गर्दा हुन्छ। केही प्रोग्रामहरूको लागि बिहा सिहा खिच्न छ भने, यताउति बर्तन सर्तन केही खिच्नु छ भने उसलाई सम्पर्क गर्दा हुन्छ।
यस्तो राम्रो समीर।
मेरो प्रोमो कोड के अरे, मेरो प्रोमो कोड के हो,
हाँ, ये कर लो पहले।
त्यो लिएर सस्तो हुन्छ।
मेरो
मेरो प्रोमो कोड समर भण्डारी अफिसियल लिएर आउनु भयो भने सस्तो हुन्छ होइन, हो कि नै? हो। सो गाइज म चाहिँ भर्खर भर्खर क्लास आयो उताबाट, भलगाडी भन्न आयो, के भन्छ अरे बुटोलबाट, बुटोल गएँ डान्स क्लास, त्यहाँ कम्पिटिसनमा गइयो, गएर भ्याएर फेरि उता ड्रेस दिन गएको थिएँ, उता तामाङको फरिया सिलाउँदै थियो। अस्ति अरू सामानहरू ल्याएको थिएँ, अस्ति चाहिँ आज चाहिँ ड्रेस त्यो फरिया मात्रै लिएर आएँ, सिलाउन दिएको थिएँ। अनि आएर त्यहाँ स्टुडियोमा पुग्यौँ, भिडियो एडिटिङ सिडिटिङ यताउति हेऱ्यौँ कस्तो कस्तो भएर थियो। म्युजिक भिडियो अस्ति बनाएको म्युजिक भिडियो पनि आउँछ छिट्टै, कर्णको च्यानलमा आउँछ, मेरो च्यानलमा आउँदैन। मेरो च्यानलमा अरू भिडियोहरू डान्सको भिडियोहरू बनाएको त्यो आउँछ। अनि अरू त के थियो, त्यहाँबाट आएँ, त्यसो नानीलाई छोडिदिएर म क्लासमा आइसकेँ आफ्नो प्र्याक्टिस गर्नलाई। हेर्न सक्नुहुन्छ हाम्रो class, the dancer home, the place जहाँ तपाईँको आत्माले बोल्छ। र यो चाहिँ क्लास देखाउनु पर्दैन, तपाईँहरूले देखिसक्नुपर्छ। यो चाहिँ हाम्रो आज आएको स्टक कपडाको फरिया, तामाङको फरिया, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा नयाँ। अरू ड्रेसहरू चाहिँ यहाँ छ भित्र, के देखाऊँ नदेखाऊँ भयो, धेरै छैन। यहाँसम्म हेर्नुभएको छ भने लाइक गरिदिनु, लाइक कमी आएको छ, भ्युज पनि आउन छोडेको छ। 2500 कति, 2000 2.5K something subscriber छन्, भ्युज भनेको 50-100 मात्र आउँछ, लाइक 10 4-5 लाइक आउँछ जम्मा। सो यो चाहिँ धोकाबाजी भयो। तपाईँहरूलाई मलाई हेर्न मन लाग्छ, मेरो माया लाग्छ भने लाइक गरिदिनु होला। यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने एटलिस्ट लाइक गरिदिनु, फेतिमा हो लाइक गर्ने, पैसा तिर्नु पर्दैन, केही गर्नु पर्दैन। लाइक गरेर केही जाँदैन तपाईँहरूको, बरु मलाई एउटा सपोर्ट मिल्छ, त्यही भएर लाइक गरिदिन सिक्नु, बल्ल मेरो भिडियोहरू हेर्न पाइन्छ। लाइकै आएन भने त मलाई भिडियो बनाउनु नै मन लाग्दैन, जाँगर पनि लाग्दैन, तपाईँहरूले हेर्न पनि पाउनुहुन्न, तपाईँहरूको टाइम पास पनि हुनु पाउँदैन। कतिजनाले मेरो भ्लग अहिले खाना खाने बेलामा हेरिराख्नु भएको छ, त्यो पनि कमेन्ट गरिदिनु होला। प्रायः जस्तो हाम्रो खाना खाने बेलामा यस्तो लामो भिडियो हेर्ने बानी हुन्छ होइन, त्यही भएर कतिजनाले खाना खाने बेलामा कतिजनाले हेर्नुभयो त्यो कमेन्ट गरिदिनु होला। अहिलेलाई चाहिँ यति नै, अगाडि के हुन्छ त्यो म फेरि देखाउनु छु है त। So guys, this is how my class look like in the evening time. मेरो प्र्याक्टिस हुँदै थियो, देख्नु सक्नु जस्तो धेरै पसिना आएको छ। सो यो सब मेहनतको हो, तपाईँहरूले यति मेहनत गर्दा पनि लाइक गर्नु न। प्र्याक्टिसहरूको भिडियो पनि सायद हेर्नुभयो होला होइन। अहिले राति भइरहेको, रातिमा एक्लै कोही पनि हुँदैन क्लासमा, म मात्र हुन्छु। अहिले 1x बनाएको, 0.5मा बनाउँदाखेरि अलिकति ब्लर, धेरै ब्लर आउँछ, मान्छे देखिन्न। So this is my class, रातिमा यस्तो देखिन्छ हाम्रो क्लास, एकदम रङ्गी बिरङ्गी। यो बन्द गरिदिने, अलिकति यो डिम गरिदिने भने कस्तो देखिन्छ। 0.5मा भयो, फेरि 1मा गर्छु ल, अलिकति लाइट डिम गरिदिउँ। सो यस्तो देखिन्छ डिम गऱ्यो भने। यो त झन् कस्तो देखेको हौ, डेन्जर देखेको त डान्सर्स हो। सो तपाईँहरूलाई पनि मेरो क्लास जोइन गर्न मन छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। टिकटकमा पनि छ मेरो नम्बरहरू सबै छ, त्यहाँबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो क्लास जोइन गर्न चाहनुहुन्छ भने यहीँ आएर पनि मलाई भेट्न सक्नुहुन्छ। लोकेसन तपाईँहरूले गुगल म्यापमा the dancers home search हान्नुभयो भने एक्ज्याक्ट लोकेसन आउँछ। पपुलर भइसकेको छ अहिले त।
सो आजको लागि सायद यति नै। अब म भिडियो इन्ड गर्छु। सो यहाँसम्म हेरिदिनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। के के गर्नुपर्छ गरिदिनु होला। अहिले 8, 8:30 बज्छ, म 10 बजीतिर घर जान्छु। त्यही पनि आजको लागि यति नै। बाई बाई, अब गुड नाइट।